कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार। म हुँ कमला।
र म हुँ पवन। आज असार महिनाको दोस्रो शुक्रबार कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिसको 30औं अंक लिएर आएका छौँ। अब लागौं आजको कार्यक्रममा प्रस्तुत हुने विषयवस्तुको जानकारीतर्फ। मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिलाई समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन जरुरी छ, तर हाम्रो समाज त्यसका लागि अहिले नै तयार भइसकेको छैन। कार्यक्रममा आज हामी ललितपुरको गोदावरी नगरपालिका लेलेमा मानसिक स्वास्थ्य समस्या भोगेका व्यक्तिको अनुभव, त्यहाँ कार्यरत चिकित्सकले गरेको कोसिस र कोसिस संस्थाका मनोसामाजिक एवं मनोपरामर्शविदसँगको कुराकानीलाई प्रस्तुत गर्दैछौँ।
आशा छ सधैँ चाहिँ आजको बिहान पनि 7:30 बजेदेखि करिब 8 बजेसम्म तपाई हाम्रो भेट हुन्छ।
तपाईलाई थाहै छ, कार्यक्रमको उद्देश्य मानिसमाथि जानी नजानी हुने गरेका भेदभावलाई समान भावमा बदल्ने हो।
यसका साथै सामाजिक विभेद, दुर्व्यवहार, हिंसा तथा ज्यादतीलाई घर र समाजबाट मात्र होइन देशबाटै हटाउन सघाउने पनि यो कार्यक्रमको उद्देश्य हो।
साथै तपाईले सुनिरहनु भएको, थाहा पाइरहनु भएको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिले आफ्नो घर छिमेकमा भोगिरहनु भएका समस्यालाई उजागर गर्ने पनि हाम्रो कार्यक्रमको उद्देश्य हो।
साथै सरोकारवाला निकायलाई घचघचाउनेछौँ र जवाफदेही पनि बनाउनेछौँ। आशा गरौं अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ।
आशा गरौं अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ। मानसिक स्वास्थ्य समस्या पनि अन्य रोग जस्तै निको हुने रोग हो। अझ कतिपय समस्या त औषधि समेत सेवन नगरी निको हुन्छ, तर हामी कहाँ जीवनको कुनै कालखण्डमा मानसिक स्वास्थ्य समस्या भएका व्यक्ति औषधि सेवनपछि निको र पूर्ववत अवस्थामा फर्के पनि समाजमा उसलाई पहिले जस्तो व्यवहार गरिँदैन। परिवारका कुनै सदस्य यस्तो रोगबाट ग्रसित हुँदा परिवारले पनि अनेक दुःख, कष्ट र सामाजिक अवहेलना समेत खप्नुपर्छ। यही अवस्थालाई परिवर्तन गर्नुपर्छ भनेर कोसिसले विभिन्न जिल्लामा सचेतना कार्यक्रम सञ्चालन गर्दै आएको छ। आज हामी ललितपुरको लेलेमा कोसिसले चलाएको अभियान अघि र पछि त्यहाँ मानसिक स्वास्थ्य समस्या भएका व्यक्ति र तिनका परिवारमा आएको परिवर्तनको अनुभव साट्दैछौँ।
यो यस्तो रोग मलाई भएको लगभग 16 वर्ष भयो नै मलाई मेन्टली भयो। अनि मलाई यहाँका दाजुभाइहरूले मलाई म अलि मैले हस्पिटल जा भन्दाखेरि म मान्ने थिएन, मलाई बाँधेर लगेर अनि उपचार गरिदिएको हो। अनि म औषधि खाएर मलाई लगभग ठिक भएको हो। अनि फेरि औषधि खाँदा खाँदा नि मलाई दुई पटक बल्झिसक्यो यो 16 वर्षमा बिचमा।
अहिले कस्तो छ? पहिलाभन्दा अहिले कम भएको छ कि निको भएको छ?
अहिले कम छ, अहिले निको भइरहेछ।
अहिले सामान्य रूपमा चाहिँ अरू काम गर्न यताउता गर्न सक्नुहुन्छ?
काम भने मतलब अब म पहिला पनि मैले पढे लेखेको छैन, कोदाली सोदाली खन्नी ओर्ने काम गरेर म बाँच्या हो। अनि घरेसी छोचरी जन्मिएपछि मलाई कसरी पढाउँ, छोचरीलाई कसरी पढ्ने, आफू जागिर छैन भनेर त्यस्तो हुँदा हुँदै मलाई मेन्टली भएको हो। अहिले त्यो औषधि खाँदा खाँदा अहिले मलाई लगभग ठिक भइरहेछ।
कतिजनाको परिवार हो तपाईँको?
4जना, एउटा छोरा एउटा छोरी। म बिरामी भएर, अब म बिरामी भएपछि यसले चाहिँ नि श्रीमानलाई कसरी पाल्ने, छोचरीलाई कसरी पाल्ने भनेर उसले काममा गइरहन्थे, काम गरेर कमाउने कसरी भनेर भन्दा भन्दा अनि यसको पनि म रोग त्यस्तै भयो। डक्टरले त्यस्तो भन्नुभयो, अब मेन्टली भन्नु
तपाईँलाई यसै यो मानसिक स्वास्थ्य सम्बन्धी समस्या छ भनेर थाहा पाइसकेपछि जुन त्यो अहिले अलिकति यसो यता वरिपरि मान्छेहरूले कस्तो व्यवहार फरक गर्नुहुन्थ्यो कि त्यस्तो के समस्या छ हजुरलाई?
होइन। अब समस्या भने मतलब अब त्यस्तो अब मलाई त्यो मेन्टली हुँदाखेरि चाहिँ नि अब बिरामी भयो भनेर लगेको हुन् दाजुभाइहरूले। अब अहिलेको आर्थिक आफ्नो घरको एसीमा चाहिँ नि त्यस्तो के हो कसो हो के गरी गर्नुपर्छ भनेर अब मेरो अब बुढी अहिले अब कसुतिरहेछ, मलाई अब कसैले कहाँ लैजाउँ यताउति अब भनी पहल गर्दैनन्, आफू हेर्छन्, तमासा हेर्ने मात्रै भए मेरो लागि सहयोग गर्ने कोही छैन। अब मेरो छन त दाजुभाइहरू छन्, अब तर आएर यसो गर्नु पर्यो, यो के कारणले भयो, भोमिट कसरी भयो एकचोटि लगेर हस्पिटल लैजाउँ न त भनेर कसैले भन्दैन। अब मैले भने मान्दैनन्। म अब बिरामी भएर 16-17 वर्ष बसेका मान्छे, अनि मलाई मेरो कुरा कसैले पनि खाँदैन। त्यो अहिले लगभग मलाई ठिक भइसक्यो। अब उसको यस्तो तनाव नहुने हो भने मेरो व्यथा लगभग बिसो भइसक्यो। पहिलाको जस्तो कोदाली खन्न नसके पनि म हल्का फुल्का काम गरेर म केही गर्छु भन्ने चाहिँ आँट भइसक्यो।
अब अहिले मास्टर पढ्छ, उसलाई लगभग 8 क्लासदेखि होइन त्यस्तो थाहा भएन। अब उसलाई के भयो भन्यो, कसो गर्ने भन्यो, हस्पिटल लग्यो होइन, कतै जाने घरतिर पनि जाने भन्ने कुरा हुन्थ्यो। अब त्यो पनि नभएर अब त्यो गर्नु त दोहोरै गरियो, भए पनि अब लास्ट टर्म गएपछि झन्डै एसएलसी दिए पछाडिदेखि चाहिँ अलि पक्कै हुँदै आइयो क्या, उसलाई आत्मबिरामी हो भन्ने।
भनेपछि कति वर्ष भयो हजुरले थाहा पाउनु भएको चाहिँ हजुरको छोरालाई चाहिँ यो मानसिक स्वास्थ्य सम्बन्धी समस्या छ भनेर?
हामीले लगभग थाहा पाउँदा चाहिँ नि अब होइन कि भन्नेमा पर्थ्यौँ हामी चाहिँ होइन। अब डक्टरहरूले पनि अलिअलि उहाँहरूले चाहिँ थाहा पाउनुहुँदो रहेछ र तपाईँहरूलाई यस्तो यस्तो खालको समस्या नि हुनसक्छ भन्ने कुरा भयो, तर तथ्याङ्क पक्का पनि कुरा भएन त्यसमा। जान्नेकै घर पर्नु पऱ्यो भने जान्ने घरतिर पनि लग्यो, त्यो नभएपछि अब भयो भनेर फेरि अब हस्पिटलकै कुरा गर्यो। हस्पिटल कुरा गर्दाखेरि अहिले लगभग 11 पढिसकेपछि चाहिँ नि अनि डक्टरकै हातमा मात्रै बसिरहनु पऱ्यो। जान्नेकै कुरा गर्नु पर्दा चाहिँ किन पऱ्यो भन्दाखेरि उसलाई 10 क्लास पढ्ने बेलामा लास्ट टर्मको जाँच दिएर मात्र उसले पास गर्यो के, त्यति कमजोर भयो क्या, कलम समाउनु नसक्ने के, कलम समायो भने यस्तो हुने क्या। अनि हुँदा हुँदा एक्लै सुत्न पनि डराउने, एक्लै बस्न डराउने, अनि यतिर ड्याडी बस्ने हो कि बहिनीहरू त्यहाँ जस्तो बहिनीहरूले नै सपोर्ट गर्थे। अलिकति त कार्पेटहरू त बस्छ नि त, सर्याक्क त हुन्छ नि, थाहा पाइहाल्थ्यो कि के गरे के गरे, सर्याक्क गर्ने बित्तिकै थाहा पाउँथ्यो, सुत्ने थिएन कि। अनि त्यति सुत्न डराउँथ्यो एक्लै।
भन्नाले कस्तो व्यवहार चाहिँ तपाईँले उहाँबाट पाउनुभयो, तपाईँलाई उहाँलाई हेरचाह गर्दाखेरि
अहिले चाहिँ नि अब हेरचाह गर्दाखेरि चाहिँ नि अब डक्टरहरूले पनि यस्तो यस्तो आत्मबल पनि आफूले पनि लिनुपर्छ, यस्तो यस्तो हुनुपर्छ भन्ने कुरो भएपछि अनि अब हामीले लानु, मैले त आफूले लिएर जानुभन्दा पनि ऊ आफै धाउन थाल्यो कि, उसले पनि बुझ्दै आयो अनि ऊ आफै जान्छ अहिले। अहिले मैले लिएर हामी ड्याडी मम्मी अगाडि बढेर जानु पनि पर्दैन, यो ठाउँमा यस्तो रहेछ भनेपछि उसले जहाँ जे भन्यो, उसले जे माग गर्यो, जुनसुकै कुराको छ, यदि सकेसम्म चाहिँ नि हामीले उसले भनेको कुराहरू पुर्याइदिन्छौँ कि।
तपाईँले यो विषयको बारेमा, यो रोगको बारेमा जानकारी थियो कि थिएन?
थिएन, मैले 2 वर्ष भयो, किनभने अब यस्तो हो कि भनेर हिँड्दै नि त म पनि एउटा आफ्नो आत्माले मात्रै
अनि कहिले शङ्का त लाग्यो होला, ल यस्तो छोरालाई चाहिँ यस्तो समस्या रहेछ भन्ने।
यस्तो हुने यो समस्या भनेको यस्तो यस्तो खालको रहेछ भन्ने कुरो अहिले 2 वर्ष भयो मैले यो ट्रेनिङ लिए पनि है। म अहिले यो रोग भनेको सुरुमा भएकोलाई चाहिँ नि निको बनाउन अलिक गाह्रै पर्ने रहेछ, सकिँदैन भन्ने कुरो भयो। डक्टरहरूबाट पनि ट्रेनिङहरूमा पनि त्यस्तो कुराहरू आयो। अब यो अहिले पछि लागेको रोगलाई हजुर तालिम लियो, यो सम्बन्धी तालिम ट्रेनिङ लियो हामीले होइन।
भनेपछि तपाईँले तालिम पनि लिनुभयो।
अहिले लगभग मैले लिएको चाहिँ 2 वर्षै हुन लाग्यो भन्दा त धेरै
अहिले आफै काम गर्न सक्नुहुन्छ, पढ्न यताउता गर्न?
अहिले स्कुटी चलाएर आफै जान्छ।
के काम गर्नुहुन्छ अहिले?
उसमा पुबोसमा कोअर्डिनेटर छ अहिले।
कलेजमा कोअर्डिनेटरको रूपमा काम गर्नुहुन्छ।
हजुर हजुर, पुबोस कलेजमा कोअर्डिनेटर काम गर्छ अहिले।
हजुर।
जब उसलाई मलाई गाह्रो भयो भन्थ्यो, अनि सास फेर्न मात्रै गाह्रो हुने, अरू कुरा केही पनि हुन्थेन। सास फेर्न गाह्रो भइसकेपछि अनि उसलाई तत्काल हस्पिटल लानु पर्थ्यो। हस्पिटल लगेपछि 10 मिनट जति हस्पिटलमा राखेको थियो, बाफ साफ दिने काम गर्थ्यो, अरू सामान्य औषधि दिन्थ्यो। त्यसपछि 10 मिनट 15 मिनटपछि फेरि घरै फर्किन्थ्यौँ हामी। अनि फेरि 2-4 दिन त्यस्तो हुन्थेन। अनि कहिलेकाहीँ उसले केही कुरा सोचेर होला एक्कासी नै गाह्रो भयो भने फेरि 10 मिनट हस्पिटल गएपछि भर्ना हुनु कहिले पनि पर्ने थिएन, त्यो अवस्था हुन्थ्यो, सामान्य भइरहेको थियो। अनि अहिले हस्पिटल लाने क्रममा चाहिँ जब उसले पाटन हस्पिटलमा जचायो, त्यहाँ थेरापी गर्छ 15 दिनमा एकचोटि, अनि सामान्य औषधि पनि खाइरहेको छ। त्यसपछि चाहिँ नि अहिले लगभग आश्विनबाट यता चाहिँ नि ऊ एकचोटि पनि त्यस्तो गाह्रो भएर हस्पिटल लानु परेको छैन।
पहिला जति समस्या देखिन्थ्यो उपचारपछि चाहिँ निकै सुधार चाहिँ देखिएको छ।
छैन। अब उसलाई नै सोद्धाखेरि कति पर्सेन्ट रोग रिकभर भयो भनेर सोधेको, अस्ति डाक्टर साहबले पनि सोध्नुभयो, मलाई 75% मात्र भएको छ, अझ 25% चाहिँ नि बाँकी छ जस्तो लाग्छ। तर त्यस्तो कहिलेकाहीँ चाहिँ त्यो ग्यास्ट्रिक प्रब्लम जस्तो पेट ढुसियो, अलिकति अप्ठ्यारो भयो चाहिँ नि भन्छ, तर हस्पिटल जाउँ चाहिँ नि भन्दैन, खाना कम खान्छ, हस्पिटल जाउँ गरौँ केही पनि भन्दैन।
गाह्रो भएपछि एक काँस भात पनि खान सक्दैन।
अहिले औषधि चाहिँ उसले नियमित खाइ नै रहेको छ। र हस्पिटल जाने क्रम चाहिँ नि आश्विनबाट यता अहिलेसम्म उसलाई गाह्रो भयो भनेर हस्पिटल ल्याएर रेकर्ड छैन। त्योभन्दा पहिला चाहिँ नि कहिले हप्ता 10 दिन 15 दिनमा लानु पर्थ्यो।
औषधि चाहिँ अहिले पनि खाइरहनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ अलि त्यस पहिला जस्तो समस्या त्यस्तो चाहिँ छैन, देखिएको छैन।
छैन। र औषधि खुवाउँदा पनि नखुवाउँदा पनि, पहिला खुवाइरहेको समयमा पनि अहिले पनि उसबाट यदि मानसिक हो या होइन भन्ने कुराको कुनै पनि सङ्केत देखिया छैन, किनभने उसले आफ्नो नियमित काम गर्नलाई छोडेको छैन। उही गाह्रो भएको बेलामा हस्पिटल लाने, गाह्रो नभएको बेलामा उसले साबिकको घरमा गर्नुपर्ने सम्पूर्ण कामहरू गर्छ।
पहिले म 2 वर्ष अगाडि नैदेखि अहिले भइसक्यो 12-13 वर्ष, 13 वर्ष जति भइसक्यो अहिले।
यो समस्या देखिएको?
हजुर,
अनि उपचार कहिलेदेखि सुरु गर्नुभयो?
त्यति नै भइसक्यो, 12-13 वर्ष। अहिले अब ठिक त फरक त ठिक छ होइन। अनि बिहान र बेलुका 11 बजे यसो सुतेर उठ्दा बिहान उठ्न साथ हुत्तिन्छ कि एकदम जाँड खाए जस्तो मान्छे कि, त्यस्तै भइरहेछ अहिले नि।
पढ्नुहुन्छ कि काम गर्नु?
होइन, म घरैमा बस्छु, पढ्दिनँ।
कस्तो भने यहाँतिर अलिकति मानसिक स्वास्थ्य सम्बन्धी समस्या देखियो भने मान्छेहरूले अलिकति अर्कै व्यवहार गर्छ क्या। त्यो चाहिँ कति देखिन सक्छौँ हामी अन्त अन्त पनि होइन। तपाईँलाई त्यस्तो कहिले महसुस भयो?
त्यस्तो पनि त्यो पनि अब होचाएर त भनिहाल्छन्, तर आफ्नै अङ्कलले अहिले आफ्नोले कमजोर भएपछि यतापट्टि घरको मेरै अङ्कल हो, माइलो अङ्कलले भन्छ यताउति यसो बिरामी त चुप लाग भन्छ, कराउनै दिँदैन, केही पनि बोल्नै दिँदैन मलाई। केही चाहिँ कुरो गऱ्यो भने दुईजना दाजुभाइ नै उसको यतापट्टि घरको मेरो।
अहिले त त्यस्तो समस्या छैन होला नि?
छैन, अहिले त त्यस्तो समस्या छैन।
औषधि पाइसकेपछि औषधि अहिले पनि खाँदै हुनुहुन्छ?
खाइरहेको छु। अस्ति म 5 दिन छुट्या भएर अनि त्यही भएर गल्ती भयो भन्नुहुन्छ कि, नत्र अब 5 वर्षसम्म यो औषधि नियमित खाइरहनुपर्छ भन्नुहुन्छ। बिर्सिएर लानलाई उता सानीमाका जाँदा बेनीघाट, हजुर, त्यहाँदेखिबाट अनि थाहा भयो कि औषधि भन्ने डाक्टर साहबले भनेर औषधि भन्ने अब छुटाउनु हुन्न, बरु भात छुटायो नि जस्तो लाग्यो कि मलाई। अब चाहिँ त्यस्तो लाग्यो, औषधि चाहिँ कहिले पनि छुटाउनु हुन्न, बरु एक छाक भात छुटायो नि भनेर अहिले छुटाएको पनि छैन।
अहिले चाहिँ नियमित रूपमा औषधि खानुहुन्छ।
औषधि नियमित खाइरहेछ, हजुर खाइरहेछ,
स्वास्थ्यमा चाहिँ पहिलाभन्दा पनि सुधार चाहिँ देखिएको छ।
हजुर देखिएको छ। अनि त्यही बिहान एकचोटि अनि उठ्ने बित्तिकै अलिकति हुत्तिने मात्र, अनि त्यही भएर अनि अन्डाहरू अलिकति डाइटहरू नि ऊ हेर्नु, हजुर हजुर ऊ त्योहरू पनि खाइरहेको छु अहिले लिएर आएर भन्नुहुन्छ।
कमजोरीले गर्दा पनि हुनसक्छ।
अहिले त्यही कमजोरीले हो कि भनेर औषधि अब शरीरभरिमा औषधि नै औषधि, अनि त्यही भएर।
यो त प्रतिनिधि आवाज मात्रै हो। ललितपुरको लेले मात्र होइन, मुलुकका धेरै जसो जिल्लाको हालत योभन्दा भिन्न छैन। सरकारले स्वास्थ्यका क्षेत्रमा प्राथमिक इकाइमा नै मानसिक स्वास्थ्य सम्बन्धी परामर्शदाताको नियुक्ति गर्नुपर्ने देखिएको छ। स्थानीय तहमै परामर्शदाता वा मनोसामाजिक विमर्शकर्ताको उपस्थितिले पनि केही हदसम्म मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्ति र समाजलाई राहत दिन सक्छ। यस्तै अनुभव छ लेले स्थित स्वास्थ्य चौकीमा कार्यरत चिकित्सक पुनम रावतको। कार्यक्रममा अबको पालो डाक्टर पुनम रावतको अनुभव सुन्ने।
मेन्टल हेल्थ भनेको चाहिँ अब हाम्रो शारीरिक हेल्थ जस्तै नै हो कि कुनै डिजिज नभएको अवस्था, रेगुलर लाइफ प्रपरली फङ्सन गर्न सक्ने अवस्था, इन अ बेटर कन्डिसन होइन, प्रपरली फङ्सन गर्ने अवस्था, त्यही हो, त्यही नै हो मेन्टल हेल्थ भनेको पनि कुनै पनि डिजिज नभएको अवस्था, मेन्टल डिजिज होइन। अनि हाम्रो डे टु डे रेगुलर लाइफहरू चाहिँ रेगुलर लाइफको फङ्सनिङहरू, अफिस जान सक्नु पर्यो, घरको काम गर्न सक्नु पर्यो, एउटा विद्यार्थी छ भने पढ्न सक्नु पर्यो, साथसाथै मन खुसी पनि हुनु पर्यो, खेल्न सक्नु पर्यो, त्यो सबै कुराहरू भएको अवस्था।
कस्तो मान्छेलाई यस्तो रोग लाग्छ?
हाम्रो सोचाइ चाहिँ कस्तो छ भने मेन्टल रोग भन्दा त ओहो छुट्टै नै रोग हो भन्ने जस्तो सोचाइ हुन्छ, तर that is not true. हाम्रो जुन फिजिकल हेल्थ र mental health to some extent predisposition फ्याक्टरहरू सेम सेम जस्तै हुन्छ। अब जस्तो फिजिकल हेल्थमा पनि जेनेटिक प्रिडिस्पोजिसन हुन्छ, जस्तो कि अब एउटा सर्टन फ्यामिली मेम्बरहरू कसैलाई छ भने त्यो रोग चाहिँ अब सिब्लिङ्सहरूलाई भन्नाले अफस्प्रिङ्सहरूलाई पनि हुने चान्सेस हुन्छ होइन। त्यस्तै मेन्टल हेल्थ पनि जेनेटिक प्रिडिस्पोजिसन पनि हुन्छ होइन, अर्को इन्भाइरोमेन्टल प्रिडिस्पोजिसन हुन्छ, अनि स्ट्रेसर फ्याक्टर्सहरू हुन्छन्। अब जस्तो इक्जाम्पल लिएर भन्ने हो भने एउटा डिप्रेसन हरेक मान्छेलाई त डिप्रेसन हुँदैन नि त। सेम स्ट्रेसरमा एउटै क्लासरुममा जाँचमा इक्जाम दिइरहेको विद्यार्थीहरूमा कोही कोहीमा आउन सक्छ नि त डिप्रेसनको लक्षण, दिन त जाँच सबैजनाले दिनै रहेको छन् होइन, सेम स्ट्रेसर छ, तर त्यो साथसाथै अब परिवारको ब्याकग्राउन्ड, मेबी उसको घरमा झगडा तगडा हुन्छ कि, अथवा उसको पहिला पनि फ्यामिलीमा आमा अथवा बुवा कसैलाई डिप्रेसनको हिस्ट्री थियो कि होइन, त्योभन्दा बाहेक पनि अब उसको अब स्ट्रेस लिन सक्ने क्षमता एउटा पर्सन टु पर्सन भेराइ गर्छ कि स्ट्रेस लिन सक्ने क्षमता, उसको प्रिडिस्पोजिङ अब एङ्जाइटीको फिचर्सहरू पहिल्यैदेखि थियो कि सानो सानो कुरामा पनि आत्तिने, कुनै कुनै फ्याक्टरमा चाहिँ जेनेटिक प्रिडिस्पोजिसन हुन्छ।
कुनै व्यक्तिलाई मानसिक स्वास्थ्य सम्बन्धी केही समस्या छ भनेर थाहा कसरी थाहा पाउन सकिन्छ?
एकदमै हामीले बाटोमै हिँडेर देख्ने मान्छेलाई त कोही कोही त हामीले थाहा नै पाइहाल्छौँ नि होइन, नाङ्गे हिँडिराख्नु भएको हुन्छ, बरबराइराख्नु भएको हुन्छ, झगडा गर्ने कोसिस गर्नुहुन्छ अथवा अलिकति नसुहाउँदो नमिल्दो हिसाबले हिँडिराख्नु भएको हुन्छ होइन, अलि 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 फरक फरक व्यवहार हुन्छ, त्यो एउटा भयो होइन।
सामान्य मानिसभन्दा फरक व्यवहार हुने,
अनि अर्को चाहिँ अब बच्चाहरूको केसमा चाहिँ नर्मल बच्चाहरू सबैजना त्यस्तो हुँदैन नि, सास रोकेर भनेको कुरा उसले भनेको कुरा मानेन भने पुरा बिहोस भइदिने, टाउको ठोक्न गइदिने, त्यो पनि एउटा मेन्टल रोग बिहेभियरल प्याटर्न हो होइन। त्यसलाई अब मेन्टल इलनेसमै राख्न मिल्छ। सडनली अब बोलिरहेको मान्छे, हाँसिरहेको मान्छे होइन, ढोका थुनेर बस्ने, धेरै नबोल्ने, अरूसँग धेरै कुरा नगर्ने होइन, नहाँस्ने, नखाने अथवा धेरै खाने, धेरै सुत्ने अथवा नसुत्ने, त्यो नर्मल बिहेभियरल प्याटर्नभन्दा अलिकति डिफ्रेन्ट भयो भने चाहिँ त्यसलाई चाहिँ अब मेन्टल इलनेस छ कि भनेर बुझ्न सकिन्छ, सोच्न सकिन्छ।
सिम्टम्सहरू।
सिम्टम्सहरू हुन्छ। अब जस्तो बिरामी नै पेसेन्ट नै अब हाम्रो ओपिडीमा आउनुभयो भने डिप्रेसन भएको केसेसहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरू आँखा जुदाउनुहुन्न धेरै जस्तो होइन, आँखा जुदाउनुहुन्न। अनि त्यसपछि आँखा नजुदाइसकेपछि चाहिँ अनि के छ भन्दाखेरि अब धेरै बोल्न नचाहेको जस्तो, गाह्रो चाहिँ छ होइन, अब गाह्रो पनि धेरै भन्न नचाहेको, यस्तै त हो नि भने जस्तो, अनि अलिकति हेल्पलेसनेसको होइन को फिचर्सहरू देखाइराख्नु भएको हुन्छ धेरै जस्तो। अब मैले केही गर्न सक्दिनँ भन्ने हिसाबको होइन, धेरै खुसी पनि नहुने, अनि आफ्नो कुराहरू पनि धेरै नभन्ने, भन्यो भने पनि सबै स्याड कुराहरू मात्रै के, मलाई अब यस्तै छ, कस्तो छ जिन्दगी भन्दाखेरि यस्तै त हो नि, गइरहेको त छ नि, बाँच्या छ। हुन त अब नेपाली समाजमा धेरैजनाले भन्नुहुन्छ होइन, तर त्यो पेसेन्टलाई हेर्ने बित्तिकै थाहा हुन्छ कि अलिकति छनक फनक त्यस्तो केही पनि हुँदैन, आँखा झुकाउने होइन। अनि अर्को चाहिँ आमाहरू अनि अलिकति बुढी बुढी आमाहरू बुवाहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ रोगहरू पनि धेरै हुन्छ हुन त होइन, तर रोगहरू नभएको बेलामा पनि यता दुख्यो उता दुख्यो, सोला हान्यो, यहाँ दुख्यो उता दुख्यो भने त्यो पनि एक किसिमको मेन्टल रोग नै हो, साइकोसोमेटिक इलनेस भन्छौँ हामी त्यसलाई होइन। जुन अब अलिकति तनावहरू त्योहरू चाहिँ हाम्रो जिउमा रोग जस्तो भएर उत्पन्न हुन्छ, उहाँहरूलाई थाहा चाहिँ हुँदैन, रोगै हो भन्ने सोच्नुहुन्छ होइन, त्यो त्यसरी उत्पन्न पनि हुन्छ। कोही कोही मान्छेको हुन्छ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्यो भने चाहिँ यो मान्छेलाई रोगै छ भनेर कसरी थाहा हुन सकिन्छ, हात सफै छ तर पनि यहाँ फोहोर छ भनेको जस्तो सफै ठाउँमा गएर पनि पुसेको पुसै गर्ने, त्यसलाई चाहिँ वासर्सहरू भन्छौँ हामी होइन, अब्सेसिभ कम्पल्सिभ डिसअर्डरमा। अनि अर्को चाहिँ चेक गरेको छ गरेको छ, सबै बन्द छ झ्याल ढोकाहरू होइन, त्यही पनि मेरो पैसा हरायो कि चेक गरेको छ गरेको छ, दराज लगाएको छ कि छैन, त्यो अब्सेसिभली क्या। अब नर्मली त हामीले पनि एक दुईचोटि गर्छौँ, तर अब्सेस्ड भएर गऱ्यो भने चाहिँ अब त्यो पनि एक किसिमको मेन्टल रोग हो है भनेर थाहा पाउन सक्छौँ। अब साइकियाट्री भनेको चाहिँ कस्तो फिल्ड हो भन्दाखेरि चाहिँ एकदम इभल्भिङ फिल्ड छ क्या अहिले चाहिँ। नेपालमा एकदमै कम रिसर्च भएको, अब डेटाहरू पनि थाहा छैन, स्ट्याटिस्टिक्स केही पनि थाहा छैन, तर बिस्तारै बिस्तारै इभल्भिङ छ। अलि धेरै मान्छेहरू अब साइकियाट्री लिन खोज्दाखेरि चाहिँ अब चाहिँ अलिक ओपन माइन्डेड, ल म साइकियाट्री लिन्छु भन्ने फेभरमा हुनुहुन्छ। अब जस्तो मैले नै साइकियाट्री लिन्छु भन्यो भने मेरो बुवा आमाले यत्रो एमबिबिएस पढेर डक्टर हुने भन्नुहुन्छ, बुझ्नुहुन्न नि त। तर अब नेपालमा चाहिँ जो साइकियाट्रीको एकदम फिल्ड छ अब होइन, त्यही अनुसारले अब ट्रिट गर्ने कुराहरू त्योहरू डक्टरकोमै गएर गर्दाखेरि चाहिँ अलिकति बेटर हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यसपछि उहाँहरूले रिफर गर्नुहुन्छ नि त, साइकोलोजिस्टकोमा रिफर गर्नुहुन्छ। साइकियाट्रिस्ट र साइकोलोजिस्ट भनेको अलिकति डिफ्रेन्ट हो। साइकियाट्रिस्ट भनेको तपाईँको एमबिबिएस पढेर गर्नुहुन्छ भने साइकोलोजिस्टहरू चाहिँ अब डिफ्रेन्ट फिल्ड, आफ्नै फिल्डबाट आउनुहुन्छ होइन, अलिकति काउन्सिलिङ पोर्सनमा चाहिँ उहाँको स्ट्रङ हुन्छ। अनि साइकियाट्रिस्टकोमा गयो भने चाहिँ उहाँहरूले रिफर गर्नुहुन्छ कहाँ कहाँ जाने, के के गर्ने भनेर, साइको एनालाइसिसहरू के गरी गर्ने भनेर।
उहाँ हुनुहुन्थ्यो लेले स्वास्थ्य चौकीमा कार्यरत डाक्टर पुनम रावत। कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिसमा बेला भएको छ छोटो व्यापारिक विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
मानसिक स्वास्थ्यमा कोसिस कार्यक्रम शुक्रबारको दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म तपाईँ सुन्दै आइरहनु भएको छ।
मानसिक स्वास्थ्य सम्बन्धी समस्या धेरैमा छ। कति लुकाएर मनमा आफ्ना पीडा राखेर बस्नु भएको होला, तर यो साधारण समस्या हो जो कोहीलाई पनि हुन सक्छ। त्यसैले खुलेर यसको विषयमा छलफल गर्न नहिचकिचाउनुहोस्।
मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्ति मात्र होइन, तिनका परिवारलाई हेर्ने दृष्टिकोण पनि त्यति सकारात्मक छैन। त्यसैले समाजमा यस्तो रोगबारे खुलेर कुरा हुने गर्दैन। जब रोग लुकाइन्छ तब यसले कालान्तरमा भयावह रूप लिन सक्छ।
समाजमा यस्तो अवस्था नआओस् भनेर कोसिसले अहिलेबाटै आफ्नो बलबुताले भ्याएसम्मको प्रयास गरिरहेको छ। लेलेमा पनि कोसिसका परामर्शकर्ता एवं मनोसामाजिक विमर्शकर्ताहरू उपस्थित छन्, जसले मानसिक स्वास्थ्य सम्बन्धी समस्यामा परेका बिरामी र तिनका आफन्तलाई मात्र होइन, समाजका अन्य तह र तबकाका व्यक्तिलाई पनि यसबारे सचेतना फैलाउँदै आएका छन्। अबको क्रममा मनोसामाजिक विमर्शकर्ता सन्दीप मानसिंह बस्नेतको अनुभव सुन्ने।
अब हाम्रो सोसाइटीमा भएको धेरै स्टिग्माहरूले गर्दा त गाह्रो छ, जस्तो अब बाहिर खुल्नु हुँदैन, भन्नु हुँदैन भन्ने कुराले। तर हामीले काउन्सिलिङ, मनोशिक्षा कार्यक्रमबाट जुन परिवर्तन ल्याउन सकेका छौँ, त्यसले गर्दा धेरै बिरामीहरू खुलेर कुरा गर्नुहुन्छ। जुन हामीसँग आउनुभएको बिरामीहरू सुरु सुरुमा इपिलेप्सी धेरै देखिएको थियो। अब इपिलेप्सी कतिमा उपचार नगरिकन बसिराखेको, उपचार पाएर पनि राम्रो नभएको कन्डिसन धेरै थियो भने अहिले हामीले त्यो ट्रिटमेन्ट पश्चात अहिले धेरै राम्रो अवस्थामा हुनुहुन्छ। अब हामीले कडा खालको मानसिक रोग जस्तो साइकोसिस, सिजोफ्रेनियाहरू पनि देखिएको छ भने डिप्रेसन, कमन रूपमा डिप्रेसन, एन्जाइटी पनि देखिएको छ। उपचार गर्नुभन्दा अगाडिकोमा अब काम गर्न नसक्ने, घरमै थुनिएर बस्नुपर्ने अथवा कुल्चिएर बस्नुपर्ने अवस्था थियो भने उपचार पाइसकेपछि घर आइसी कामहरूमा सहयोग गर्ने, जस्तो अब कोहीले अफिसहरू पनि जोइन गर्नुभएको छ, अफिसमा काम गर्न थाल्नुभएको छ, अनि उसले घरायसी कामहरू पनि व्यवसाय कामहरू गर्ने त्यो सुरु गर्नुभएको छ।
छैन।
धेरै परिवर्तन भएको छ उपचारभन्दा अगाडि र पछाडिकोमा। औषधि रेगुलर गर्नु जसले गर्नुभएको छ उहाँहरूको लागि त धेरै राम्रो पनि छ। उहाँहरूले आफ्नो स्वास्थ्यको पहिला ख्याल नगर्ने, रोगै त्यस्तो खालको हुन्छ। अब मेरो बारेमा भन्दा पनि अरूको बारेमा के हो, अरूले मलाई आक्षेप लगाएको भन्ने जस्तो धेरै सोच्नुहुन्थ्यो भने अहिले चाहिँ जब उहाँहरूले काउन्सिलिङ सेसनमा बस्नुहुन्छ अनि उपचार औषधि खान थाल्नुहुन्छ, त्यसपछि ए मलाई नै के भएको रहेछ, मैले आफूले परिवर्तन गर्नुपर्छ भने उहाँहरूले अनुभव गर्नुहुन्छ। अब मैले घरमा बसेर भन्दा पनि केही कामहरू गरेर आफूलाई बिजी राख्नुपर्छ भनेर कामहरू गर्न थाल्नुभएको छ। यो सबभन्दा ठुलो परिवर्तन लाग्छ मलाई चाहिँ एउटा मानिसको जीवनमा आफूले आफ्नो बारेमा बुझेर मैले बिजी हुनुपर्छ भनेर आफूले सोच्नु भएको छ। त्यो चाहिँ सबभन्दा ठुलो परिवर्तन जस्तो लाग्छ।
कसरी थाहा हुन्छ यो रोग चाहिँ, यो रोगको बिरामी म कसरी जानकारी हुन्छ?
विभिन्न किसिमको सिम्टम्सहरू छ, जस्तो अब कुन रोग लागेको भनेर हुन्छ। नर्मल्ली हामीले हाम्रो समाजमा देखिने भनेको डिप्रेसन, एन्जाइटी सामान्य रूपमा देखिरहेको हुन्छौँ। जस्तो अनावश्यक रूपमा चिन्ताहरू बढी लागिराख्ने, एक्लै टोलाएर बसिराख्ने, अनि साथीभाइहरूसँग घुलमिल गर्न मन नलाग्ने, अनि कुनै पनि कुराहरूमा कामहरूमा इन्ट्रेस्ट नलाग्ने हो भने हामीले सामान्य रोगहरूको लिन्छ, सामान्य मानसिक रोगहरू। जो जो चाहिँ कडा खालको मानसिक रोगको समस्याहरू देख्नु भएको छ भने उहाँहरूलाई हेलुसिनेसन देखिने, सुनिने खालको, अब हामीले नदेखेको नसुनेको कुराहरू पनि सुन्ने देख्ने गर्नुहुन्छ। अनि एक्लै बरबराइराख्ने, एक्लै अरूलाई धेरै आक्षेप लगाइराख्ने, धेरै शङ्का गर्ने भयो भने कडा खालको मानसिक रोग भन्छ। यो चाहिँ सामान्य सिम्टम्सहरू हो।
कसरी योबाट हामी सचेत हुन सक्छौँ?
लाग्न नदिने सबभन्दा ठुलो उपाय भनेको चाहिँ पारिवारिक माया हो। यदि परिवारको माया राम्रो भयो भने, परिवारले राम्रो ख्याल गर्ने भयो भने, अनि विद्यालयको वातावरण राम्रो गर्ने हो भने धेरै हदसम्म चाहिँ बच्न सकिन्छ यो रोगहरूबाट। अनि हामीले समाजलाई चाहिँ यो चिन्तारहित वातावरण, भयरहित वातावरण बनाउन सक्यो भने यसबाट बच्न सकिन्छ।
तपाईँहरूले यसरी गाउँ गाउँ घर घरमा गएर बिरामीहरूलाई थाहा पाएर उहाँलाई परामर्श दिनुहुन्छ, उपचारको लागि सहयोग गर्नुहुन्छ। त्यो बाहेक अरू के कस्ता चाहिँ कामहरू हुँदैछ मानसिक स्वास्थ्य सम्बन्धी?
हामीले जनचेतनाको कामहरू गरिरहेका छौँ। स्कुल मेन्टल हेल्थ भनेर प्रोग्रामहरू चलाइरहेका छौँ भने यो अहिले हामीले गरेको जति फिल्ड छ तिनीहरूको प्रत्येक स्कुलमा गएर जनचेतनाहरू दिने काम, मानसिक स्वास्थ्य भनेको के हो, अनि स्वास्थ्य समस्या, मानसिक स्वास्थ्य समस्या भनेको के हो, यो कसरी लाग्छ, अनि हामीले आफ्नो जीवनलाई खुसी भयरहित कसरी बनाउन सकिन्छ, कसरी बाँच्न सकिन्छ, अनि चिन्तामुक्त भएर काम कसरी गर्न सकिन्छ भन्ने त्यो बारेमा जानकारीहरू दिने, अनि विभिन्न आमा समूह, महिला समूहहरूको बिचमा गएर पनि हामी यस्ता विभिन्न कार्यक्रमहरू गर्छौँ, जसले गर्दा उहाँले ए मलाई समस्या भयो भने यहाँ चाहिँ जानुपर्ने रहेछ, मलाई यस्तो समस्या भयो भने उपचार चाहिँ गर्नुपर्ने रहेछ भन्ने चेतनाको लागि पनि काम गरिरहेका छौँ।
तपाईसँग पनि यस्तै अनुभव छन् भने हामीसँग साट्न सक्नुहुन्छ। यसका लागि हामीलाई सम्पर्क गर्न नभुल्नुहोला।
प्रत्येक महिनाको दोस्रो र अन्तिम मंगलबार जनस्वास्थ्य सेवा केन्द्र च्यामासिङमा दिउँसो 1:30 देखि 4 बजेसम्म सेवा दिने गरिएको छ।
तपाईका लागि अहिले बजिरहेको रेडियो कार्यक्रमबाट जानकारी मात्र होइन, आफ्ना सेवाहरू पनि कोसिसले विस्तार गर्दै लगेको छ। यही क्रममा तनहुँ जिल्लाको दमौली अस्पतालमा पनि प्रत्येक महिनाको पहिलो र तेस्रो आइतबार बिहान 11 देखि 3 बजेसम्म उपचार सेवा दिँदै आएको छ।
समतामूलक समाजमा विश्वास राख्ने कोसिसले मानसिक स्वास्थ्य सम्बन्धी समस्याको उपचार नपाई सडकमा भौतारिरहेका वा घरभित्र थुनिएका व्यक्तिहरूको उद्धार, उपचार र पुनर्स्थापनाको कार्य समेत गर्ने गरेको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै दुईवटा अल्पकालीन आवासीय उपचार केन्द्रहरू सञ्चालन गर्दै आएको छ, जहाँ मानसिक स्वास्थ्यको विशिष्टकृत सेवा दिने गरिन्छ। आउनुहोस्, कोसिसको ठेगानामा पत्रचार गर्नुहोस्।
हामीलाई चिठी पठाउने ठेगाना हो कोसिस, राष्ट्रिय मानसिक स्वास्थ्य स्वावलम्बन संगठन, पोस्ट बक्स नम्बर 8975, EPC 2706, Lalitpur, Nepal. यदि तपाईँ हामीलाई इमेल मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो info@koshishnepalnepal.org।
थाहा पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो।
अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भ र अन्तर्वार्ताका साथै
तपाईको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौँ।
आजलाई कार्यक्रम व्यवस्थापन कोसिस संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी, प्राविधिक साथी लक्ष्मीप्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्।
जाँदा जाँदै एउटा कुरा सम्झिहालौं।
तपाईँका प्रश्न र जिज्ञासा हामी सम्बन्धित डाक्टरसँगको परामर्शमा हरेक महिनाको अन्तिम शुक्रबार प्रस्तुत गर्दै आएका छौँ। तपाईँ आफ्ना मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू हामीलाई लेखी पठाउन सक्नुहुन्छ। पत्र पठाउन नभुल्नुहोला भन्ने अनुरोध पनि गर्छौँ हामी। तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।
तपाईको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।